नमस्कार। अब फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। भिडियोको शीर्षक चाहिँ रहन्छ प्रेम, प्रेम र अभिलाषामा के फरक हुन्छ। वास्तवमा हामीले हेर्नु पर्दाखेरि जति पनि आज सोसल मिडिया वा बाहिर जति पनि हामी विशेष गरी युवाहरूमा एउटा शब्द लभ भन्ने खुब सुनिन्छ हैन, जसलाई नेपालीमा भन्दाखेरि प्रेम भन्छौँ हामी। त्यो लभ एकदम क्याजुअली हामी भनिदिन्छौँ क्या, I love you, I love you too. वास्तवमा त्यसको मिनिङ के हो, त्यसको अर्थ के हो, त्यसले कति गहिरो अर्थ बोकेको छ भन्ने कुरा हामीले कहिले पनि चिन्तन चाहिँ गर्दैनौँ क्या। अब यसरी हेरौँ, प्रेम र अभिलाषामा के फरक छ त, हैन, लस्ट र लभमा के फरक छ त अङ्ग्रेजीमा भन्नुपर्दा। प्रेम, पहिला लस्टलाई हामी डिफाइन गरौँ, अभिलाषालाई डिफाइन गरौँ। अभिलाषा भन्न पाछेन हामीले के बुझ्छौँ भने कुनै पनि व्यक्ति, कुनै पनि वस्तु, कुनै पनि सिनेरियोहरू हैन लाई यदि हामीले हेरौँ र हामीले चाहिँ नि ओहो कस्तो राम्रो रहेछ, अब योबाट हामी के पाउन सक्छौँ भन्ने यदि सोच हामीमा आउँछ, what can I get from it, त्यो व्यक्तिबाट त्यो वस्तुबाट हामीले कसरी फाइदा उठाउन सक्छौँ, के पाउन सक्छौँ, यदि त्यो हाम्रो दिमागमा विचार आउँछ भने त्यो लस्ट हो, अभिलाषा हो। What can I get from it, त्यो व्यक्तिबाट त्यो वस्तुबाट के पाउन सक्छु भन्ने सोच। अब हामी प्रेमलाई डिफाइन गरौँ। प्रेम भनेको के हो भन्दा कुनै पनि व्यक्ति, कुनै पनि वस्तु, केही पनि तपाईँले देख्नुभयो, तपाईँको फाइभ सेन्सेसले तपाईँले फिल गर्नुभयो र तपाईँको कतै न कतै भित्रबाट एउटा के आयो भने वाउ, यो व्यक्तिमा वा यो वस्तुमा म कसरी योगदान दिन सक्छु, how can I contribute to it. फरक हेर्नुहोस्, योबाट म के पाउन सक्छु र योमा म के एड गर्न सक्छु, यसमा के कन्ट्रिब्युट गर्न सक्छु, यसमा के योगदान दिन सक्छु। जब त्यो सोच हामी कुनै व्यक्तिमा वा कुनै वस्तुमा आउँछ भने त्यो प्रेम हो, त्यसलाई हामी लभ भन्छौँ वा प्रेम भन्छौँ। अब हामी आफै एनालाइज के गरौँ भने आजको समयमा विभिन्न, विशेष गरी युवाहरूको कुरा गरौँ, हामीहरू लस्टको पछाडि गइरहेछौँ, अभिलाषाको पछाडि गइरहेछौँ, प्रेमको पछाडि गइरहेछौँ। हामीले कहिले पनि कुनै पनि व्यक्तिलाई देखिसकेपछि फर्स्ट एट्र्याक्सनमा ओ my God, यसलाई म के दिउँ, यो व्यक्तिमा कसरी म योगदान गरौँ, यसको जीवनलाई म कसरी भरिपूर्ण बनाऊँ भन्ने सोच हामीमा आउँदैन के। यदि त्यो तपाईँमा आउँछ भने तपाईँको प्रेम हो, हैन, बधाई छ। तर म्याक्सिमम व्यक्तिमा त्यो आउँदैन। र तपाईँ एउटा के हेर्नुहुन्छ भने यदि व्यक्ति रिलेसनसिपमा भइसकेछ भने पनि प्रेममा त्यो व्यक्तिले सधैँ यो त अभियसली तपाईँको ऊ हुन्छ कि के दिउँ, उहाँको सोचमा त त्यो हाम्रो भावमा त आउँछ के दिउँ। एउटा जब व्यक्ति दुईजना प्रेममा परिसक्छ, प्रत्येक व्यक्तिले एउटा भाव त आउँछ कि यो व्यक्तिलाई म के दिउँ, यसमा योगदान कसरी गरौँ, यसलाई मद्दत कसरी गरौँ, म यसको जीवन कसरी राम्रो बनाऊँ। तर साथमा हाम्रो अर्को पनि विचार के आउँछ भने यसकोबाट के पाउन सक्छु त, एक्सपेक्टेसन भन्छ त्यसलाई, हैन, इच्छा हामी जाहेर गर्छौँ, यसकोबाट के पाएँ त मैले। कुनै पनि घर परिवारमा हेर्नुहोस्, यदि कुनै बुढाबुढी छ वा कुनै प्रेमी छ भने उसले आफूले के दिए भन्ने कुरो उसले के पाएबाट आङ्कलन सधैँ गरिरहेको हुन्छ। मुखले भनोस् नभनोस्, रिस उठेको बेलामा भनोस्, तर भित्र उसको चाहिँ नि त्यो आङ्कलन भइरहेको हुन्छ, मैले यो गरेँ तर पापा मैले यो पाएँ भन्ने उसको आङ्कलन चलिरहेको हुन्छ। कुनै पनि ठाउँमा, कुनै पनि इभन तपाईँको परिवारमै हेर्नुहोस् न, यदि तपाईँलाई कसैले केही दियो भने तपाईँबाट के पाएँ त भन्ने कुरा पनि उसको आश हुन्छ। र तपाईँले पनि त्यही हो, तपाईँले पनि कसैले केही दिनुहुन्छ भने के पाएँ त भन्ने आश तपाईँको भित्र रहिरहन्छ। खालि दिउँ, कसरी यसमाथि योगदान गरौँ र यसलाई कसरी म भरिपूर्ण गरौँ, के पाएँ भन्ने आश नगरौँ मा कसैको ध्यान त्यति हतपति चाहिँ हाम्रो अहिलेको समाजमा चाहिँ देखिएको मैले पाइनँ। यसलाई चाहिँ हामी के भन्छौँ भने अपूर्ण प्रेम भन्छौँ, इमेच्योर लभ भन्छौँ। प्रेम त हो, किनकि तपाईँको भाव त छ म के दिउँ, तर फेरि के पाऊँ भन्ने पनि तपाईँको अभिलाषा त्यो जीवित छ क्या। त्यसलाई चाहिँ हामीले इमेच्योर लभ वा अपूर्ण प्रेम भन्दछौँ। त्यो प्रेम हो तर पूर्ण होइन, त्यो पूर्ण रूपेण योगदानको भरमा छैन, होइन, त्यसमा अभिलाषा पनि जोडेको छ। अर्को प्रेम हुन्छ बडो गजबको, त्यसलाई भन्छ र यो प्योर प्रेम वा यसलाई पूर्ण प्रेम भनौँ। यो प्रेम हो जसलाई हामी भक्ति भन्छौँ, त्यो हामी गुरु भक्ति होइन, स्वामी भक्ति, जुन भक्ति हुन्छ वा देशभक्ति, खालि के दिउँ भन्ने मात्रै जहाँ इच्छा हुन्छ, के दिउँ, त्यो चाहिँ नि प्योर प्रेम, प्योर लभ वा डिभाइन लभ वा तपाईँको पूर्ण प्रेम भनिन्छ। जहाँ तपाईँको के पाउँछु भन्ने इच्छा आउँदैन। तपाईँ घरमा तपाईँको यदि आर्मी पुलिसहरू हुनुहुन्छ भने तपाईँ हेर्नुहोस्, कुनै यदि देशप्रति ज्यान फाल्नुपर्ने कुरो छ भने 2 सेकेन्ड पनि नसोचिकन उहाँहरू जानुहुन्छ, मर्न तयार हुनुहुन्छ, आफ्नो सम्पूर्ण जीवनलाई बलिदान दिन तयार हुनुहुन्छ। त्यो देशप्रतिको प्रेम हो, त्यो प्योर प्रेम हो। उहाँहरूलाई केही आश छैन कि म मरेपछि के पाउला, म मरेपछि पाउला कि नपाउला, के होला के नहोला, खालि म गर्न चाहन्छु, म देशको लागि के गर्न चाहन्छु। त्यो भनेको हाम्रो प्रेम, प्योर प्रेम हो वा पूर्ण प्रेम हो। त्यसै गरी गुरु जसले अध्यात्ममा एउटा लेभल पाइसकेको हुन्छ, एनलाइटेन भइसकेका हुन्छन्, ती गुरुको जुन प्रेम हुन्छ नि त्यो पनि एकदम तपाईँको शुद्ध शुद्ध प्रेम हुन्छ। त्यसलाई पनि हामी पूर्ण प्रेम भन्न चाहन्छौँ। उनीहरूले पनि खालि कसरी आफ्नो डिसाइपललाई, आफ्नो शिष्यहरूलाई कसरी अगाडि बढाउन सकौँ र कसरी अध्यात्ममा चिन्तन गरेर अगाडि बढाउँ, उहाँहरूलाई कसरी पूर्ण पुरुष बनाऊँ भन्ने इच्छामै उहाँहरूको पनि जीवन व्यतीत हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हामीले गाउँ समाज घरमै देखेको भने आमाको हो। त्यो आमाको नानी जबसम्म अलि ठुलो हुँदैन तबसम्म त्यो आमाले खालि त्यो नानीलाई, त्यो बच्चालाई के दिउँ र कसरी यसलाई जीवित राखौँ, कसरी यसको सुरक्षा गरौँ भन्ने मात्रै उसको इच्छा भइरहेको हुन्छ। त्यो पनि प्योर प्रेम हो। एक समयपछि समाजमा घुलमिल भइसकेपछि त्यो आमाको इच्छा बिस्तारै अभिलाषामा पनि जुड्छ, अभिलाषा पनि आउँछ। +2 पास गर्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो, यसरी मार्क्स ल्याइदिए हुन्थ्यो, यसरी पढ्दै हुन्थ्यो, यसरी गर्दै हुन्थ्यो, यसरी नाम, त्यो अभिलाषा पनि आउँछ। त्यो स्वाभाविक हो समाजमा घुलमिल गर्नुहुन्छ भने। तर जुन त्यो प्रेम एउटा समयसम्म जुन आमाको प्रेम हुन्छ नि, त्यो प्रेम भनेको प्योर लभ हो, डिभाइन लभ। त्यसैले आमालाई सबभन्दा पहिला भगवान भनिन्छ, किनकि त्यो डिभाइन हो, त्यो दैवीय प्रेम हो। अब हामीले चाहिँ अब युवाहरूले चाहिँ कति प्रतिशत हामी आफूभित्र झाँकेर हेरौँ, आफूभित्र हेरौँ, कति प्रतिशत हामी प्रेम गरिरहेछौँ र कति प्रतिशत हामी अभिलाषामा भागिरहेछौँ, किनकि दुवै छ तपाईँभित्र, होइन? कति पर्सेन्ट तपाईँ प्रेममा हुनुहुन्छ, डुब्नु भएको छ, रसमा त्यो तपाईँ आफूलाई भिजाउनु भएको छ, र कति प्रतिशत तपाईँ चाहिँ आफूलाई अभिलाषित भएर मात्रै हिँडिरहनु भएको छ वा लस्टमा हुनुहुन्छ। यो कुरो चाहिँ अब आफैले आफूलाई एनालाइज गरौँ र एउटा कुरो के बुझ्नु पर्यो भने सही वा गलत भन्ने दुवै होइन, तर बेस्ट कुन हो भन्दाखेरि दैवीय प्रेम। त्यसैले जति सक्दो खालि कन्ट्रिब्युसन, योगदानको भाव लिएर हिँड्नुहोस् कि तपाईँ के योगदान गर्न सक्नुहुन्छ, तपाईँ बापतमा के लिन सक्नुहुन्छ भन्ने भाव नलिनुहोस्। जब तपाईँ यो गर्दै गर्दै प्र्याक्टिस हो, तपाईँले गर्दै गर्दै जानुहुन्छ भने त्यसले तपाईँको भित्रको जुन त्यो अनसिन डोर्स भनिन्छ नि, नदेखिएको ढोकाहरू, त्यो खोलिदिनेछ तपाईँको मुटुको। त्यो तपाईँ गर्दै जानुभयो भने आध्यात्म भन्दाखेरि तपाईँको जुन यो चक्र हुन्छ नि अनाहत, त्यसले तपाईँलाई अझ खुल्नको लागि र यसले तपाईँको फस्टाउनको लागि मद्दत गर्दछ। अब यति भन्दै भिडियो लामो नगरौँ। धेरै धेरै धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।